अनि तपाईँको त्यही बजेट आएर बजेटले नै गर्छु भन्न थाल्यो भने त तपाईँको कहाँ यो तपाईँको कहिले बन्छ यो त?
अँ
अनि यहाँ कहीँ कतै दुई नम्बरी काम हुने भन्ने होइन।
हो
ठेक्कामा के हुन्छ भन्दाखेरि ठेकदारसँग मिलेर हुनसक्छ।
कति कुरा सही थियो, उहाँको सही थियो क्या कुरा, किन अर्काको ठाउँमा सोधेर त आइदिनुपर्छ नि। डोजर त्यस्तो टुटु आयो होइन, कमसेकम उसको एरिया हो, अरूलाई त नाक दुख्छ नि त। त्यो चाहिँ सही हो, तर अरू कुरा चाहिँ अलिकति डिफेक्टिभ भयो। त्यो ठेकापट्टा हो भने त हामी ठेका जो भए मै ठेकापट्टा भयो भने आजभन्दा थोरै हाल्दा अलिकति नाफा हुन्छ भन्ने हुन्छ नि होइन।
अँ हो
यो त होइन नि, यो त तल काम श्रमदाता त्यत्तिकै बस्दैन क्या।
अँ पक्कै पनि।
श्रमदाता भनेको यो बजेटको काम गर्ने, यो काम गर्ने होइन। हामीलाई काम चाहिन्छ, काम दिएपछि हामी काम गर्छौँ, हामी फेरि बिना स्वार्थ।
अँ
श्रमदान जसरी मान्छेको श्रम बल र जेसिबी मिलेर काम गरे नि, हो त्यस्तै हो क्या।
अँ अँ
स्वतन्त्र दल अनि स्वतन्त्र अभियन्ता, एउटा आम नागरिक सबै मिलेर बनाउनु पर्यो नि त धरान, होइन?
अँ अँ ल, आज एकदमै उत्साह छ। आज हिजो जहाँ लफडा भएको थियो त्यो ठाउँमा आज निकै उत्साह छ। ल, आज एकदमै उत्साह छ। आज हिजो जहाँ लफडा भएको थियो त्यो ठाउँमा आज निकै उत्साह छ। र हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीरजी हुनुहुन्छ। समीरजी नमस्ते।
हजुर नमस्ते।
ल, तपाईँ पनि अघि बेल्चा हानिराख्नु भएको थियो होइन?
हजुर हान्नु परिहाल्छ नि सबैजनाले।
हिजोको घटनालाई कसरी हेर्नुहुन्छ? पहिले त्यहाँबाट सुरुवात गरौँ न।
अब यो हुन त यो बुझेर हो नबुझेर के हो होइन।
हजुर।
यो खानेपानी हाम्रो व्यवस्थापन बोर्डको यो तपाईँको कम्पाउन्ड एरिया हो, जहाँ चाहिँ तपाईँको मेयर साहबले श्रमदानबाट योलाई चाहिँ हामीहरू ड्रेन बनाउँछौँ भन्ने खालको कुरा थियो यहाँनिर होइन।
अह अँ अँ
त्यो भइराख्दाखेरि के देखियो भन्दाखेरि यो एउटा खानेपानी संस्थान एउटा स्वायत्त संस्था हो भन्ने कुरा उहाँ मान्छेलाई धेरैलाई थाहा नहुन सक्दो रहेछ क्या। र यो संस्थाले आफ्नो क्षेत्रमा आफूले काम गर्न सक्छ नि त। त्यसमा पनि अब धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ भनेपछि अब यहाँ अहिले हामीले श्रमदान गरेर यो बनाइराख्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब हिजो त्यहाँ अलिकति रोक्ने सोक्ने के केसम्मको कुराहरू देखेँ मैले होइन।
अँ अँ
तर त्यो एकदमै गलत भयो क्या। त्यो चाहिँ संसारभरिबाट मैले हेरेँ, दुनियाँ संसारले गाली मात्रै गरेर देखेँ होइन। अनि यहाँ ट्रेन रहेछ यताउति यो डोजर सोजर हालेर गर्दा नै हुन्थ्यो किन भनेर कुरा हो। त्यो कुरा होइन यहाँ, त्यो कुरा अर्कै छ यहाँ। यो पहिला कुरो धेरैवटा पाइपलाइन छ यहाँ होइन। यहाँ हाम्रो यो खानेपानीको पाइपलाइनै पाइपलाइन छ नि त यहाँ त होइन।
अँ हो हो
हजुर मैले अघि बताइदिएँ। अनि यस्तो ठाउँमा अब तपाईँको डोजर झ्यापझुप हाल्यो भने एउटा पाइपलाइन फुट्यो भने कति हजार मान्छे खानेपानीबाट वञ्चित हुन्छ, त्यो त हामीलाई थाहा छ नि त।
हो हजुर।
सिस्टम बिग्रिन्छ होइन। र एउटा कुरो अब विकास के छ भन्दाखेरि पहिला कुरो सहर केन्द्रित श्रमदान भइराख्दाखेरि धेरैलाई आपत्ति चाहिँ हुन्छ नै, किनभने हामीले त्यो तपाईँको चाहिँ नि यही धनकुटेको विकासलाई हेर्दा पनि थाहा हुन्छ होइन।
हजुर।
दुई दिनभित्रमा 2-2.5 दिनमा तपाईँको करिब 20-25 लाखको काम सक्दो रहेछ जाली लाएर भनेपछि त्यो त जनताले देख्यो।
त्यो जाली लगाएको हो।
अब धेरै मान्छेहरूलाई के छ भने आफ्नो ठाउँमा विकास हुँदाखेरि हाम्रोमा पनि होस् भन्ने यहाँ आम नागरिकहरूलाई थाहा छ धेरै कुरा। बजेट छैन नि धरानमा। अब त्यो के अरे भरतपुरमा जस्तो होइन अरबौँ पैसा पठाउने यहाँ उहाँ हाम्रो मेयर साहबको कोही आफन्त छैन पहिला कुरो केन्द्रमा होइन।
माथि केन्द्रमा। अँ
हामी जनता नै हो जे भए पनि होइन। र अर्को कुरो केन्द्रबाट ल्याउँदैमा त्यो बजेट तपाईँको चाहिँ नि कस्तो बजेट आउँछ त भन्दाखेरि होइन त्यो बुझ्न आवश्यक छ होइन।
ठिकै छ, मलाई अड्कार्नु पर्दैन।
अँ
त्यो के हो त त्यो बजेट होइन। त्यो बजेट भनेको तपाईँको के हो त भन्दाखेरि विदेशबाट ल्याएको ऋणबाट बन्ने बजेट न हो।
अँ
त्यस कारणले गर्दाखेरि त्यो हामीले बुझ्न आवश्यक छ। सधैँभरि ऋण ल्याएर मात्रै विकास हुँदैन। यहाँ होला कति टेन्डर हालेको भए पैसा के अरे तपाईँको चाहिँ नि हुन्थ्यो नहुने होइन हुन्थ्यो होला, तर यो पैसा त अब अन्यन्त्र ठाउँमा विकास गर्न सक्यो धरान नगरको बजेट हो कि भन्नुहोस् त?
पहिलो कुरो त बजेटै त्यत्रो 1 करोड 40 लाख होइन, त्यो सम्भवै भएन यो आर्थिक वर्षमा।
हो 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 भएन। अनि अब यो त यहाँको स्थानीयले त नि अहिले त लु अहिले आज लु विरोध गर्यो होइन।
हो।
अब यहाँ ड्रेन सेन बन्छ चटाक चुटुक हेर्दै जानु होला।
अँ
यहीँ तलतिरको यतापट्टिको बासिन्दाले भोलि हेर्नुहोस् त के हो के हो यहाँ, के हो के हो यहाँ, बनाउँदा नि बनाउनु नदिने अनि विरोध गर्ने, बनाऊ बनाऊ भन्छ नि त भोलि त।
हो, उता मात्रै बन्ने। अँ अँ
तपाईँ हेर्दै जानु नि यस्तो भारी पर्छ तपाईँको होइन।
अँ
बनाउँदा उनीहरूले यहाँ श्रमदान गरेर बनाएर देखाए, बनाएर सकिहाल्यो, खोइ हाम्रो भन्ने त प्रश्न त हुन्छ।
उठ्छ उठ्छ।
त्यतिखेर के दिने? बजेट आएन भन्दै बस्ने। बजेट छ धरानमा 14, तपाईँको चाहिँ नि 24 करोड बजेट तपाईँको धरानको आर्थिक आय स्रोत छैन होइन, 43 करोड तपाईँको प्रशासनिक खर्च छ होइन। अनि तपाईँको त्यही बजेट आएर बजेटले नै गर्छु भन्न थाल्यो भने त तपाईँको कहाँ यो तपाईँको कहिले बन्छ यो त? अनि आकाशको फल आँखा तरी मर भने जस्तो स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो होइन, जति सक्दो म के भन्न चाहन्छु भने तपाईँ हामी सबैले अब आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ। मेयर साहबले सिमेन्ट रड किन्ने पैसाहरू दिइहाल्नुहुन्छ होइन, ढुङ्गा खोलामा जति छ कलेक्सन गरेर ल्याउँदा भइहाल्छ, हाम्रै ढुङ्गा हो होइन, हामी बालुवा पनि छानेर ल्याउनु भन्नुभएको छ मेयर साहबले अहिले त।
होइन, त्यो विकासको लागि नगरको विकासमा प्रयोग गर्ने भनेर निर्णय नै भएको छ कार्यपालिकामा।
हो अनि हो निर्णय भएको छ। तपाईँले त गएर मेयर साहबसँग गर्ने बित्तिकै तपाईँलाई दिइहाल्नुहुन्छ। भन्नु खोजेको नगरको विकास र हाम्रो चाहिँ स्थानीय विकास गर्दाखेरि हामीलाई चाहिने किन नगर्ने, गर्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, विकासलाई रोक्न मिल्दैन होइन, काम गर्नुपर्छ, कामले बन्छ होइन। विकासमा फेरि अर्को कुरो अपनत्व हुनुपर्छ। ठेक्का पट्टाले भन्दैमा राम्रो हुन्छ भन्ने छैन। हाम्रो श्रमदानको जस्तो पक्का काम हुँदै हुँदैन पहिला कुरो, किनभने श्रमदानबाट त हामीले यहाँ कसैलाई दिनुपर्ने कसैलाई लिनुपर्ने केही हुँदैन।
छैन छैन।
यहाँ भनेको एकदम हामीले जे छ त्यो फ्याक्ट गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि यहाँ कहीँ कतै दुई नम्बरी काम हुने भन्ने होइन। ठेक्कामा के हुन्छ भन्दाखेरि ठेकदारसँग मिलेर हुनसक्छ होइन, तपाईँको चाहिँ नि एक बोरा सिमेन्ट लाउने ठाउँमा आधी बोरा लाएर नि काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको त्यस्तो हुँदैन। त्यस कारणले गर्दा विकास पक्का गर्नको लागि चाहिँ सबैजना जुटौँ।
पक्कै पनि होइन। ठेकदारले त आफूले पनि जोगाउनु पर्यो होइन, सकेसम्म त्यो ठेक्का लाउँदाखेरि ती कमिसन त्यो त बाँड्नु पर्यो होला, त्यो चलिआएकै चलन हो नि त होइन।
हो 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 नि, चलिआएको चलन हो। अनि
त्यसले गर्दाखेरि पक्कै पनि तपाईँले भनेपछि त्यो जति काम हुनु पर्यो त्यो ठेक्कामा हुँदै हुँदैन।
हुँदैन नि त्यो त कहिले हुँदै हुँदैन नि। अनि लो अर्को के छ भने तपाईँको सबभन्दा सस्तोमा हान्नेले पाउँछ।
अर्को कुरो के भने हो, जति इस्टिमेट हो त्योभन्दा सस्तोमा आउँछ फेरि।
अब हो सस्तोमा हान्छ, अनि सस्तोमा हानेपछि फेरि सस्तोमा गर्नेले कसरी गर्छ नि, गुणस्तर कहाँ हुन्छ?
गुणस्तर कहाँ हुन्छ कहीँ?
यहाँ भनेको फ्याक्ट हुन्छ। त्यही भएर मैले किनभने ठेकामा त्यस्तो हुँदैन, एउटाले 50 लाख हान्यो, एउटाले 40 लाख हान्यो, 40 लाख, 40 लाखभन्दा मुनतिर 35 लाखमा हान्यो भने 35 लाखले पाउँछ, 50को हुन्छ।
तर इस्टिमेट त 50 को हुन्छ त्यहाँ।
अनि त्यसले काम कस्तो दिन्छ त गुणस्तर भन्दा गुणस्तर त त्यहाँबाट सर्लक्कै त्यहाँबाट गयो। अनि बाटो राम्रो हुँदैन, बिग्रिन्छ, भत्किन्छ, त्यही हो।
पक्कै पनि।
त्यही भएर कमसेकम यसरी भएको काममा फेरि हुँदैन। यहाँ त कति सिमेन्ट कति बालुवा त्यो त अलरेडी हुन्छ नि त, श्रमदान कति दिने भन्ने हुन्छ होइन, अनि एक नम्बर काम हुन्छ क्या यो चाहिँ, त्यस्तो हो।
पक्कै पनि। ल, एकदम धेरै धेरै धन्यवाद समीरजी।
हस्, धन्यवाद तपाईँ।
उहाँ स्वतन्त्र नागरिक समाजको अध्यक्ष समीर तामाङ हुनुहुन्थ्यो र यहाँ हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो सल्लाहकार दाई हुनुहुन्छ आदरणीय कुन्दन श्रेष्ठ दाजु, नमस्ते।
नमस्कार।
हिजोको घटनाको बारेमा तपाईँको के छ धारणा?
मेरो त्यस्तो ठुलो धारणा त छैन,
हजुर।
त्यस्तो ठुलो धारणा होइन। अब सबै हामी आफ्नै मान्छे हौँ, तर मलाई चाहिँ कस्तो लाग्छ भने जो जो जे भयो भने काम बन्ने हो क्या, जहाँबाट भयो भने काम हुने हो, जसरी पनि काम हुने हो।
जसरी भए पनि
त्यसले गर्दा अलिक छोटो हुन्छ कि त्यही भएर छोटाइदियो, काम बन्ने हो। त्यहाँ के लाग्यो कसो लाग्यो होइन हाम्रो अध्यक्षज्यूलाई, उहाँको ठाउँमा अर्को आएर गर्दाखेरि उहाँलाई त्यो त पर्छ। मलाई मेरो घरमा छिमेकी आयो, मलाई पनि आयो भने म हुँदा किन आयो भन्ने कुरा हो, त्यो त बेग्लै कुरा। तर पनि एउटा कुरा चाहिँ
कोही दिन आएको छ भने त स्वागत गर्नु पर्यो होला।
स्वागत अलिकति भयो, अलिकति कुरा नमिले तर कुरा मिल्यो नि पछि भयो। तर अर्को कुरो फेरि के भन्नुभयो जस्तो भन्यो भने अब यो डोजर किन चलायो भन्ने कुरामा चाहिँ अब म त टेक्निकल त थाहा छैन, तर म अलिअलि के हुन्छ डोजर चलाउने बित्तिकै यो संरचना भत्किन्छ,
यहाँ धेरै पाइपलाइनहरू रहेछ, भल्भहरू रहेछ।
पाइप धेरै लाइन छ होइन। अब अरूलाई उहाँ अरू हाम्रो हेर्नेलाई पनि यसो अलिक सुनेको थिएँ मैले, अनि त्यो पाइपलाइन भत्किन्छ अनि कामभन्दा धेरै खनिन्छ। अब हामीसँग प्रशस्त श्रमदाता छ, हामी के गरौँ भएर हात्तीलाई स्याउ स्याउ भएको छ, अनि हामी कहाँ गर्नु त, गर्नु पऱ्यो नि त।
हो,
डोजर अब हुन्छ, अब भएकै छ त यो, अब फेरि त्यस्तो भएको होइन कि हाम्रो हात चिलाएको हो, श्रम देश बनाउनुलाई हो।
श्रमदान गर्न नपाउँदा कस्तो उकुस मुकुस होला नि त है। त्यो भनेको देश बनाउनको लागि।
अब यो अलिकति भयो भने तेल खर्च कम हुन्छ नि त, डोजरको मिसिन पनि अलिक घट्छ। हाम्रो मिसिन त के हामी गर्छौँ भनेर आएपछि अरूलाई टाउको हेर्दा भएन, त्यस्तो हो है। अर्को कुरो यहाँ मैले पनि हिजो मलाई यसो हेर्दा देखेँ त्यो किशोर, हाम्रो किशोर अधिकारी भने चाहिँ इन्जिनियर होइन, हिजो त्यो देखेको थिएँ त्यहाँ, त्यो पनि भनेको सुने क्या।
अधिकारी इन्जिनियर हो।
मलाई अरूलाई के भनेको, यत्रो ठुलो मेयर आफै आएको ठाउँमा चाहिँ किन आउँदैन इन्जिनियरहरू? आउँछ नि, अहिले पनि आएको थियो।
आइराख्नु भएको छ हो।
इन्जिनियर बिना त केही कामै हुँदैन। के अब लाटो मुखो भएको भने होइन, तर यस्तो मैले भन्नु जाने नजाने भने है यसमा सरी तपाईँहरूलाई कसलाई कसलाई, तर इन्जिनियर छ। अनि यो डोजर नचलाउनुको कारण चाहिँ के छ भने धेरै संरचना भत्किन्छ यहाँ, अनि पाइपलाइन पनि छ, थुप्रो पाइपलाइन छ। एउटा पाइपलाइन भत्किने बित्तिकै त्यो डोजरको कामभन्दा बढी खर्च हुन्छ।
हो,
मैले अघि त्यो भनेको मात्रै, तर पनि अब हामीसँग फेरि पहिलो कुरो हामीसँग श्रमदाताहरू अस्ति त्यो हाम्रो उताको पाइप लान सकिने बित्तिकै के भन्ने भएको थियो भने हामी के गरौँ दाइ सर भन्थ्यो। अनि अब मैले के गरौँ किन भनेको अब हामी त एकदमै उ जस्तो भयौँ, अब कहाँ काम गर्ने, हामी त काम गरिराख्नु बानी छ।
हजुर,
अब त्यसले गर्दाखेरि म यहाँ श्रमदाताहरूलाई अनि अहिले अब यहाँ काम भयो, मैले त्यहाँ लेखेको पनि थिएँ क्या, यहाँ पानी ट्याङ्कीमा आउनु चाहिँ म यहाँ बोल्दैछु ल ल।
श्रमदाताहरूलाई पनि। हजुर,
अनि मैले भनेको थिएँ हामी बजार छिर्यौँ यहीँ भने, हल्का अलिअलि यसो फेसबुकतिर लेख्ने बानी भएको छ कि। अनि हामी बजार छिर्यौँ भने अब बजार छिर्यौँ, अब हामीलाई काम चाहियो, श्रमदातालाई काम, श्रमदाता त्यत्तिकै बस्दैन क्या।
पक्कै पनि।
श्रमदाता भनेको यो बजेटको काम गर्ने यो काम गर्ने होइन, हामीलाई काम चाहिन्छ, काम दिएपछि हामी काम गर्छौँ। हामी फेरि बिना स्वार्थ अघि बिना।
बिना स्वार्थ, बिना हो, सही कुरा।
अनि अघि हेरेर त उहाँ यस्तो मान्छे काम गर्नु आयो। अनि अर्को कुरो अघि कुरा स्वामीले भन्दै थियो नि, यो ठेकापट्टा हो भने त हामी ठेका जो भए मै ठेकापट्टा भयो भने म आजभन्दा थोरै हाल्दा अलिकति नाफा हुन्छ भन्ने हुन्छ नि, होइन?
हो
यो त होइन नि, यो त भर्सक धेरै काम हुनुहुन्छ, रोक्नुपर्छ, बलियो बनाउनुपर्छ, बन्नु भन्ने त्यो हो कि हाम्रो त भन्ने तरिका बनाऊ भन्ने हो।
हो हो, यो चाहिँ बलियो बनाउँ भन्नेतिर ध्यान जान्छ।
अब ठेका भनेको चाहिँ अलिकति भए पनि एक सुता मात्रै गर्दा पनि कति नाफा हुन्छ।
जोगाउँ भन्ने हुन्छ आफ्नो, कम गर्दा पनि जोगिन्छ।
अब मै भए मै गर्थेँ नि, त्यसले गर्दा यसमा चाहिँ त्यो गर्नु यो ठेकापट्टा होइन, श्रमदातालाई गरेको चिज हो, बलियो हुन्छ है। कसले बलियो हुँदैन भन्नुभयो त्यो हो।
हजुर, ओके, हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
ल अरू केही सोध्नु तपाईँले भन्नुहोस् न, केही के हुन्छ भन्ने कुरा पनि किन मान्छे किन आएन भन्ने बेग्लै कुरा हो।
हजुर, ट्र्याक्टर
भाउ निस्किनु भयो हो, त्यो रियल कुरा भन्ने
एकजना यहाँ घरको चाहिँ निस्किनु भएको छ उहाँ टोपी लाउने। हजुर, तर स्थानीय अरू चाहिँ त्यति निस्किएको देखिएन।
छैन, ठाउँ छैन नि त, जग्गा खाली छ।
ए जग्गा खाली भएर पनि होला।
रियल कुरा भन्ने हो कि अब हामीलाई यो अब यहाँ अहिले भोगेको कुरा हामी भन्छौँ। म पनि यहीँ लोकल मान्छे छु, 9कै 10 त हो नि।
हजुर,
रियल कुरा भन्ने, त्यसले गर्दा सोध्नुपर्छ क्या, सोध्दैन भने गाह्रो हुन्छ। रियल कुरा चाहिँ नखिच्ने भनेपछि चित्त दुख्छ क्या कहिले हामीलाई हो नि त, हो नि त। अनि अब कति कुरा भन्नु होला, कति कुरा बाहिर मान्छेले बुझेको छैन नि त। मैले त्यहाँ हेरेँ, युट्युबमा हेरेँ, अब भाइहरूले खिच्नु भएको छ, राम्रो तले खिच्नु त कति कुरा त्यो चित्त छैन क्या, चित्त बुझेन। इन्जिनियर छैन, किन यो कोनि के गरेको, मान्छे त्यत्रो ठाउँ छैन खनेको भनेर भनिराख्नुहुन्छ। तपाईँले पनि फेरि त्यसमा उत्तर पनि दिनुभएको छैन, तपाईँले खालि सोधी मात्रै राख्नु भएको छ। त्यसो गर्दा त्यो रियल भएन नि त। यो ठाउँमा सानो ठाउँ भयो, एउटा त्यसको बकेट ठुलो छ, यत्रो बकेट छ, त्यो लाउने बित्तिकै त्यसले बङ्गै उकालिन्छ। अब यहाँ काट्छु र मार्छु भने चाहिँ खिच्ने तपाईँहरू, हामी सिम्पल कुरा बोल्ने नखिच्ने, चित्त दुख्छ, बरु नसोध्नु बरु, कहिल्यै नसोध्नु। मलाई चाहिँ यहाँ आउनु पनि छैन, किनभने मलाई पनि अप्ठ्यारो लाग्छ यो बोल्नु आउँदाखेरि। तर रियल कुरा चाहिँ भन्नु पाउँदा सर्वसाधारणले हेरेर बुझ्छ नि। मैले भने हामीले भनेको कुरा चाहिँ अलिकति बुझ्छ है जस्तो लाग्छ, किनभने हामी त त्यति बोल्ने मान्छे त होइन, भनेपछि सही कुरा बोले भन्ने हुन्छ क्या। अब काट्छु म मार्छु आज भोलि यो पार्टीलाई यस्तो गर्छु भन्ने चाहिँ फेरि सकियो। अब भोलि मलाई नेता हुनु पनि छैन, फेरि मेरो नेता हुने हो भने यसो कोही कोही राख्नुहुन्छ। अब नेता हुने मेरो सबै साथीभाइ नै हो। हामी हिजो विजय भाइ आउनुभयो, अब के अरे हाम्रो विवेक भाइ, उहाँले कति कुरा सही थियो, उहाँको सही थियो क्या कुरा, किन अर्काको ठाउँमा सोधेर त आइदिनुपर्छ नि। डोजर त्यस्तो टुटु आयो होइन, कमसेकम उसको एरिया हो, अरूलाई त नाक दुख्छ नि त, त्यो चाहिँ सही हो। तर अरू कुरा चाहिँ अलिकति डिफेक्टिभ भयो, त्यो ठिक छ त। अब यङ केटा छ, जोस त गर्छ त, जसले पनि जोस गर्छ। म पनि अहिले यतिको थिएँ, अब मेरो यङमा म के थियो होला भन्नु नि।
ठिक छ।
अरू केही छ भन्नुहोस् त।
धमाधम काम भइरहेको छ। यहाँ हाम्रो हिरामाया दिदी पनि आउनु भएको छ वार्ड नम्बर 13बाट। थुप्रै आज श्रमदाताहरू जति शनिबार श्रमबारको दिन आउनुहुन्थ्यो श्रमदाताहरू, आज त्यही सङ्ख्यामा त्यही उपस्थिति हामीले देखिरहेका छौँ। यहाँ चाहिँ हाम्रो मेयरज्यूको नेतृत्वमा भएको काम थियो। यो चाहिँ एकदमै यत्तिको बनिसकेको रहेछ। ओहो, ल हेर्नुहोस् कति मजाले यो चाहिँ यहाँको चाहिँ काम करिब करिब सकियो। यहाँको चाहिँ करिब करिब सकिन आँटेछ होइन है। ल, यहाँको चाहिँ जति खन्नुपर्ने त्यो काम चाहिँ सकिएको अवस्था। ल, हाम्रो दाइ हङकङबाट आउनुभएको भर्खर भर्खरै यो भिडियो खिच्दै हुनुहुन्छ।
होइन कि के भन्नु होइन, यो यस्तो साथीहरूलाई क्या उनीहरूको गाउँको कि यसो देखाइदिनु पऱ्यो नि बिचराहरू होइन, कति प्रगति भयो आफ्नो लाइन सबलाई पिर हुन्छ नि त।
साथीहरूलाई देखाइदिनु दाइ। हजुर हजुर, यो सानो बाटो थियो होइन दाइ, बढ्ने भयो, यता ड्रेन श्रमदानबाट बन्दैछ। दाइ कस्तो लागिरहेछ, हेर्न आउनु भएको छ अहिले?
ठिकै लाग्यो, ठिकै छ भनौँ न होइन।
हजुर, जस तपाईँ त हङकङ हुनुहुन्थ्यो होइन है?
म हङकङको।
हजुर, हङकङबाट यता धरानको खबरहरू त हेरिराख्नुहुन्थ्यो होला।
हेरिराखिन्छ प्रायः,
हजुर,
त्यहाँ टिकटकबाट हेरिन्छ नि त सबै क्या।
ए आउँछ है।
झगडा गरेको कता कता के के भयो।
के के हो?
बिहान पनि हेरिरहेको थिएँ फेरि के सम्बन्धमा भने अस्ति जान्छु भनेको थिएँ अरे नि त होइन, फेरि नजाने के भन्ने हो क्या त मेयर साहब हङकङको त्यो नि।
ए हङकङको कुरा। ए फेरि जाने हुनु भइसक्यो।
जाने रहेछ, 2 तारिकको उयो रहेछ, फ्लाइट रहेछ।
हजुर, ल एकदमै हाम्रो दाइ आउनु भएको छ हङकङबाट।
अनि अरू सब ठिकठाक?
ओहो नमस्कार। ल हाम्रो किराँत र याएखा अध्यक्षज्यू पनि आइपुग्नु भयो। तपाईँको त छिमेकी वडा हो यो होइन?
छिमेकी बढाइ हाम्रो 12
हजुर। ए यहाँ त ठ्याक्कै त्रिवेणी हो नि त यो चोक चाहिँ।
12 16 चोक
यो चोक त फेरि त्रिवेणी हो नि त, सङ्गम होइन?
सङ्गम।
के छ आज बेल्चा बोकेर आउनुभयो फेरि?
बेल्चा बोकेर बिहानदेखि हानेको छु। हाम्रो टोली तलबाट हान्दैछु।
ए हजुर, हाम्रो टोली भन्नाले?
पुग्छ।
ए सबभन्दा तलको टोली।
हामी यहाँ पनि आएको छौँ।
हजुर, ए याएखाको टोली छ। ए ल जय किराँत, ल किराँत र याएखाको टिम पनि आउनु भएको रहेछ। अनि यहाँ चाहिँ किन आउनुभयो त आज याएखा?
होइन, यो मेयर साहबले आउनु गर्नु भएको।
हजुर
अब फेरि यो हाम्रो साझा समस्या होइन, त्यो साझा समस्या चाहिँ सामूहिक रूपमा यसरी आफूले जिम्मेवार बोध गर्यो भने हरेक कुरामा विकासमा सहज हुन्छ होइन।
हजुर, अह
न त यति काम गर्नुलाई टेन्डर आह्वान गर्नु होइन, तपाईँको के बोलपत्र आह्वान के झन् अब यो खानेपानीको यो क्षेत्र होइन, मतलब अब यो अलिकति सेन्सिटिभ पनि भएको हुनाले मेयर साहब त्यही आउनु गर्नुभएको होला।
ओहो, सुरक्षित गर्नु पर्यो।
त्यही कारण हामी किनभने हामी धरानभित्रको एउटा सामाजिक संस्था चाहिँ के हो त भन्दाखेरि सुन्दर समाज निर्माणभित्र आफ्नो जातिहरूको भाषा संस्कृति संरक्षण प्रवर्धन गर्ने संस्था भएको हुनाले नेतृत्वले आह्वान गरेपछि आउनुपर्छ भन्ने हामी
हजुर, पक्कै पनि। के त्यो हिजोको लफडा भए पछाडि आज आउनुपर्छ भनेर त होइन नि?
होइन म त होइन, इन्डिया गएको थिएँ।
ए
इन्डियाबाट अस्ति राति बेलुका आएँ।
हजुर
अनि हिजो मेयर साहब को कार्यक्रममा हामी निकै लामो छलफल भयो हाम्रो शून्य पारुङको बारेमा, हङकङ जाने बारेमा।
हजुर हजुर,
त्यसपछि मेयर साहबले आउनुहोस् है तपाईँहरू भनेपछि हुन्न भन्नु त भयो, यो राम्रो कामको लागि यो हाम्रो। अनि हामी किराँत याएका चाहिँ कोका 1 2 त्यो यतातिरको खानेपानीको पनि हामी श्रमदान गिटी कुट्नुदेखि लिएर होइन तपाईँ देखिरहनु भएको छ त्यो चाहिँ यहाँ। ल सबैलाई यो किराँतीहरूको आउँदै गरेको उभौली साकेलाको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ओके, हस्, ल thank you. एकदम तपाईँलाई पनि एकदमै धेरै धेरै शुभकामना।
धन्यवाद।
ल उहाँ हुनुहुन्थ्यो किराँत राई याएखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राई। आज याएखाको टोली पनि लिएर आउनु भएको छ उहाँ पनि। र डोजरले यहाँ तल यसरी जहाँ पाइप पर्छ होइन भनेको उपयुक्त ठाउँमा चाहिँ डोजरले पनि यसरी काम गरि नै रहेको छ, खनि नै रहेको छ। यता चाहिँ म्यानुअली किन भयो भने त्यहाँ पाइप लाइनहरू छ धेरै होइन, तर पाइप लाइन नभएको ठाउँमा उपयुक्त ठाउँमा चाहिँ डोजरले पनि यसरी काम गरि नै रहेको छ। दर्शक महानुभावहरू, अहिले फेरि डोजर युज हुन थाल्यो यहाँ।
अब यो कतै कतै भने नि आवश्यकता अनुसार समय र परिस्थिति भन्छ नि, समय र परिस्थिति अनुसार युज गर्ने हो क्या टेक्नोलोजी र त्यो प्रविधिहरू हो नि।
ओहो, अह अह अह
त्यही भएर सबै कुराले उसले के यसलाई जतासुकै युज गरे पनि हुँदैन। अब जस्तै त्यहाँ कति तल तल चाहिँ त्यो एकदम जरा छ, स्ट्रङ जरा लगायत अब कति ठाउँमा चाहिँ पाइपलाइन पहिले छैन, त्यहाँ केही छैन, सेफ छ भनेपछि ओके टु गो भनेपछि त्यहाँ त्यसो हुन्छ।
अह हजुर, छैन हो, एकदम,
लगायत अब यसरी मिलेर काम गरौँ होइन। जसरी मैले भने यो श्रमदान, जसरी मान्छेको श्रम बल र जेसिबी मिलेर काम गऱ्यो नि, हो त्यस्तै हो क्या।
अह अँ
स्वतन्त्र दल होइन, स्वतन्त्र अभियन्ता, एउटा आम नागरिक सबै मिलेर बनाउनु पऱ्यो नि त धरान होइन।
अह अह पक्कै पनि,
कि होइन यस्तो हो कि हामीले पनि फेरि पार्टीलाई होइन दलले गर्ने गर्दैन भन्ने पनि म मान्यता राख्दिनँ फेरि।
अह
दलमा पनि धेरै मान्छे कति राम्रो हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्नुहुन्छ।
अह
लगायत अब हामीले पनि समग्रमा मिल्नुपर्छ। अब यसरी होइन कि एक्लै गऱ्यो त्यसलाई खुलाउने त्यो लायो भने सबै माइनस माइनस हुन्छ क्या।
हजुर, हो, निषेध गर्दै जानु भएन।
त्यही भएर plus plus win win situation भन्छ नि, विन विन सिचुएसन सबै मिलेर जानुपर्छ।
हो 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 हो,
र यहाँ त आज स्थानीयहरूले पनि साथ दिएको छ र यो काम हुन्छ।
अह
फेरि अब उहाँले भने जस्तो तल अब सकेन, मतलब त्यहाँ सोचेको जस्तो भएन भने ठेक्का प्रणालीबाट छिटो छिटो काम तलबाट ठेक्का प्रणालीबाट पनि गर्न सकिन्छ। त्यो ठेक्का लाए पनि हामी सघाइदिन्छौँ, के छ होइन।
हो,
ठेक्कामा के श्रमदान गर्नु हुँदैन त्यस्तो पनि छैन नि त।
अह
जस्तो कति जाउँ ठेका हुन्छ, तर ठेकामा पनि हामी श्रमदान गर्नु सक्छ क्या, मान्छे त चाहिन्छ होइन।
हो हो, मान्छे त चाहिन्छ उसलाई पनि। हो, बरु त्यो पैसा माइनस गर्ने बरु।
ठेका त्यहाँ बरु त्यो एस्टिमेटमा चाहिँ लेबर कस्ट माइनस गरिदिने क्या।
हो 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 हो,
ठेका भनेको चाहिँ जस्तो एउटा उपभोक्ता समिति जस्तो हामीले काम गरेको जस्तो 11, 17 माथि धेरै ठाउँमा माथि संस्कृतिमा पनि बाटो बनायो नि, त्यहाँ चाहिँ लेबर कस्ट एस्टिमेटमै राख्दैन कि इन्जिनियरले।
हजुर, हो,
इन्जिनियरले चाहिँ सिमेन्ट बालुवा मात्रै राख्छ। हो, ठेकामा त्यसरी पनि जान सकिन्छ, ठेका दिने कसैलाई, तर त्यसमा चाहिँ कामको मात्रै दिने, स्किल्ड मिस्त्री चाहिन्छ एक दुईजना जसले चाहिँ प्राविधिक भन्छ होइन, स्किल्ड मिस्त्री एक दुईजना जसले चाहिँ अब राम्रोसँग ज्ञान हुन्छ त्यसले चाहिँ गर्ने।
पक्कै पनि।
अरू जस्तो यो काम खन्ने सन्ने होइन, तपाईँको अब यो ओसार पोसार काम त श्रमदानको मार्फत पनि ठेका प्रणाली पनि गर्नु सकिन्छ। भनेपछि सबैको मिसिएर काम गर्नुपर्छ नि। यो भन्छ नि फुलबारी, एउटा राम्रो फुलबारी हो यो देश, यो धरान, सबैले मिलेर सुन्दर फुलहरू जस्तो मिलेर काम गर्नुपर्छ।
विकास गरौँ।
र यो खाना खाँदा मात्रै सबैले एउटा मिलेर परिकार बन्छ नि, तरकारी दाल है, सबै मासु खाना सबै मिलेर सबैजना मिलेर चाहिँ राम्रो खालको यो वातावरण बनाऊ, धरानलाई राम्रो बनाऊ।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सत्य घले गुरुङ। र यहाँ उहाँले भने जस्तै अहिले त्यहाँ तलतिर चाहिँ पाइपलाइन छैन र त्यहाँ ठुल्ठुलो जरा रहेछ रुखहरूको। पहिले यहाँ ठुल्ठुलो यस्ता रुखहरू थियो, यहाँ हामीले देखिरहेका छौँ। त्यो रुखको जरा काट्नको लागि चाहिँ यो मेसिन प्रयोग भइरहेको छ दर्शक महानुभावहरू। र यहाँ अहिले हाम्रो शङ्करमान भाइले यहाँ, भाइ यो तपाईँले ग्लोभ्स बाँड्दै हुनुहुन्छ,
हजुर सर, हजुर।
यो कहाँबाट आयो?
यो त बाहिरबाटै आएको सर, कुन ठाउँबाट हो त्यो ठ्याक्कै थाहा भएन, हङकङ अमेरिकाबाटै आएको होला।
हजुर, ए ल,
यो चाहिँ तर एक ट्रकभन्दा धेरै आइसकिसक्यो कि सर, कहिले यो चाहिँ
ग्लोभ्स छ।
किन
श्रमदाताहरूलाई सबैलाई पुर्याउनु नसकिने रहेछ।
आहा आहा,
जतिभन्दा एक ट्रकभन्दा धेरै आयो होला होइन सर?
आयो धेरै धेरै 15 त त्यो हामीले
अहिलेसम्म।
ट्रकभन्दा धेरै नै आयो।
हिसाब किताब पहिला कोका वान भएको अनुसार राखेका छौँ होइन। त्यो ट्रक त धेरै भयो, उहाँले भनेको सही कुरा, ट्रकभन्दा धेरै भयो, कति लिएर दिनुहुन्छ, धेरै आइसकेको छ।
ट्रकभन्दा धेरै आयो।
अब तर यो चाहिँ युज एन्ड थ्रु भएको कारणले गर्दा त्यसको हिसाबै नरहने छ क्या।
तर युज एन्ड थ्रो हुन्छ नि त यो।
हामीले कागजमा चाहिँ राखेको छौँ है, तर त्यसको कागजमा हिसाब चाहिँ छ।
हो पक्कै पनि।
अहिले मात्रै 50वटा ल्याएको, अब 6-7 पिस मात्रै छ।
अनि सकिएतिर
किनभने यो त एकदम बलको काम हुन्छ होइन, गैँती बेल्चा खन्ती चलाउँदा त त्यो फाट्छ ओर्छ।
हजुर हजुर।
एकदमै श्रमदाताहरूको लागि यसरी आएको छ आज यो ग्लोभ्स होइन, पन्जा र पन्जा लाएर यहाँ श्रमदाताहरू धमाधम काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र आज एकदमै उत्साह छ यहाँनिर श्रमदानमा नारायणपथ धरान 10। र यो उत्साह सदैव पक्कै पनि श्रमदाताहरूमा चलि नै रहन्छ। आफ्नो ठाउँ बनाउन, आफ्नो वडाको विकास गर्न, बाटो बनाउन, ड्रेन बनाउन निरन्तर निरन्तर यो उत्साह चलि नै रहन्छ।